नेता किम जोङ उनले उत्तर कोरियासँग आफ्ना पूर्व शासक किम द्वितीय सुङ र उनका छोरा किम जोङ इलको शव जोगाउन आर्थिक सहयोग मागेका छन्। पर्याप्त रकम अभाव भएको भन्दै उनले आफ्ना जनतासँग सहयोग मागेको mirror.com युकेले जनाएको छ। उनले आफ्ना नागरिकबाट वार्षिक 3,20,000 पाउन्ड अर्थात् झण्डै 4 करोड 39 लाख रुपैयाँको कोषको अपेक्षा गरेका छन्। किमका हजुरबुवा र बुवाको शव राजधानी प्योङयाङको कुसमुसान प्यालेस अफ the सनमा राखिएको छ। शवलाई जोगाउन जति रकम खर्च भइरहेको छ त्यति अब देशले धान्न नसक्ने अवस्थामा पुगेकाले किम जोङ उनले जनताबाट आर्थिक सहयोग खोजेको बताइएको छ र आर्थिक सहयोग गरे बापत उनीहरूले सर्टिफिकेट अफ लोयल्टी अर्थात् इमानदारिताको प्रमाणपत्र पाउनेछन्। तर किमको यो योजनाबाट मानिसहरू खुसी भने छैनन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।